यो डोना थापाले के गरे त साली बिचरालाई? आमा, घरि पिटेहा, घरि कोतारेहा, घरि चिमटेहा, घरि अङ्गालो हाल्न गएछ जबरजस्ती, घरि ढोक गर भनेहा, न खान दिएछ सुक्कले, न बस्न दिएछ है, घरि पादेर हरकत के अलिकति सुहाएन क्या। त्यस्तो मान्छे सबैजनाले गन्ने मान्ने मान्छेले यस्तो हरकत गर्दा अलि अपाचे अपाचे नसुहाए जस्तो लाग्दैन साथीहरू? त्यो बिचरा त्यसलाई यति अप्ठ्यारो, यति अनकम्फर्टेबल क्या महसुस गराउने क्या। त्यस्तो अलि राम्रो भए त भएन नि त सोसल मिडियामा। भोलि त्यो सालीले बिहे गरेर जानु पर्ला। हुन त आफ्नो संस्कारको कुरा पनि हुन्छ है, बाहुन छेत्रीमा चाहिँ यस्तो चल्दैन, फेरि जातकै कुरा होला होइन, तर यस्तो हरकत चाहिँ गर्दैनन् क्या। फेरि क्यामेरा अगाडि राखेर त्यसलाई घरि कता छोछ, घरि कता छोछ होइन, एउटा छोरी मान्छेलाई अप्ठ्यारो हुन्छ नि त सोसल मिडियामा त्यसरी सबैजनाले देख्छ, भोलि अप्ठ्यारो होला जस्तो महसुस क्या। मलाई पनि धेरैजनाले कमेन्टमा पनि भन्नुभएको छ है, यो डोना त कस्तो बोका रहेछ, यसले त बिताउने भयो, यसले कति नेगेटिभ नेगेटिभ के त सालीलाई त अब बुढी विदेश गइहाली, सालीलाई त बाँकी छोड्दैन होला एन त्यान भनेर मान्छेले कस्तो नराम्रो नराम्रो कमेन्ट गरेको छ नि त। अब त्यो हरकत त्यस्तो देखिसकेपछि मान्छेले कमेन्ट गर्ने हो क्या। अब कमेन्ट गर्ने मान्छेको त हात थुन्न सकिँदैन। भोलि पर्सि त्यो छोरी मान्छेलाई, अविवाहित नानीलाई त गाह्रो हुन्छ नि त होइन सोसल मिडियामा। हुन त अहिले त अपाचे मान्छेलाई त्यो खासै फरक त पर्दैन कमेन्टले, कसैले कसैलाई लाइक हुन्छ नि निचा देखाउन खोजे पनि त्यो फरक त पर्दैन है। र पनि एउटा अनम्यारिड छोरी मान्छेलाई चाहिँ गाह्रो होला भोलिको दिनमा होइन भन्ने हिसाब पनि आफूले बुझ्नुपर्छ। क्यामेरा अगाडि हुनुहुन्छ तपाईँ, त्यस्तो नराम्रो केही पनि छैन, तर जुन तरिका देखाउनुहुन्छ त्यो अलिकति अप्ठ्यारो क्या, त्यो नानीलाई नै उसको सालीलाई नै अप्ठ्यारो लागे जस्तो देखिन्छ क्या। त्यो भिडियोमा अलिक खुम्चिएर बस्ने, अलिक पर सर्ने, तपाईँ नगर्नु न यस्तो भन्ने, खाना खाँदाखेरि पनि अलिक किचकिच किचकिच टाइपको, यो गर त्यो गर ढोक गर भन्ने होइन, कतिचोटि ढोग्ने हो र कतिचोटि यस्तो गर्ने हो र भनेर उनले नै सालीले नै होइन गुनासोहरू देखाइरहेको हुन्छ क्या। अनि त्यस कारणले यसो हेर्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो महसुस हुने क्या। अनि उहाँको बुढी चाहिँ विदेश जानुभएको रहेछ, धेरैजनाले ए बुढी विदेश गयो अब सालीसँग मोज गर्छ, यस्तो यस्तो नभन्नु न, बिचरा अनम्यारिड मान्छे हो साली, उसले बहिनी नानी पनि भन्दो रहेछ होइन। कतिखेर हो त्यो कुकुरको टोयलेट सफा गर्दाखेरि पादेको, छिछि छिछि पदुवा पनि फेरि ढुवाइ ढुवाइ पाद्ने कि छ्या। हुन त अब त्यसमा संस्कारविहीन भन्न त मिल्दैन, त्यो नेचुरल थिङ हो, सबैले पाद्छन्, बट त्यो तरिका हुन्छ यार अलिकति है। ओहो हो हो, मान्छेलाई त अहिले त के भन्नु र, सम्झाएर लाग्ने होइन उहाँहरूको त त्यस। ओहो कति क्युटी नानी हो, आमामामा के खेल्न आइसेको, ऊ बाबु पनि आइस्यो, आमामामा सानसाना नानीहरू। पार्कमा छु साथीहरू, यस्तै यस्तै कुरा चित्त नबुझेर मैले सेयर गरेको हजुरहरूलाई नराम्रो भन्न पुगेछु भने माफ गर्नुहोला। यहाँको पार्कको म एकदम हजुरलाई वातावरण देखाउँछु है। यो चाहिँ हो हात्ती पार्क। एउटा दाँत भाँचेको छ, एउटा दाँत मात्र छ। यहाँ बिठ्याइ गर्ने मान्छेहरूले दाँत भाँचेर यी खेल्ने कुराहरू यसरी भाँचेर होइन उत्तन ढाङ पार्दैछन्। यी यताको पनि भाँचेछ, सबैकै तोडफोड। यस्तो राम्रो थियो नि त सुविधा होइन, बच्चा बच्ची टक्क शनिबारको दिनमा खेल्न आउँदाखेरि थियो नि, तर सुरक्षित राख्नु पऱ्यो नि, यो सबै भाँचेको छ कि। ऊ यतातिर चाहिँ खेल्दैछन् नानी बाबुहरू। ऊ आमा चाहियो होला नि बिचरालाई, त्यहाँ छोप्नुपर्छ होला, र त लडिन्छ पो त, समातिदिनुपर्छ अगाडि सुइट्ट जाँदाखेरि। बच्चा बच्ची खेल्न आइहाले। हामी चाहिँ यता मेरो बाबु पनि खेल्दैछ, यता पनि छ यस्तो। ऊ कान्छा यहाँ खेल्दै हुनुहुन्छ, प्वालभित्र गइस्यो, ऊ बाबाले क्याच गर्स्यो। अनि टक्क लाएर जे होस् यहाँ राम्रो छ के खेलाउनको लागि, एक डेढ घन्टा खेलाउने, घाम पनि चिटिक्कै लाहा, अनि घर लाने, थपक्कन सुताउने। अरूलाई देखेर खेल्नै नचाहने मान्छे फेरि भागेर एकल्टे उता खेल्ने हो, कता खेल्ने अब?
ऊ त्यो चिप्लेटीमा।
उता खेल नि त, यताको चिप्लेटीमा खेल। उहाँ दादा दिदीहरू आए भनेर ऊ भागेको।
दादा आयो, दादा।
हो, म आइसकेँ, हजुर कता आउने? ऊ बाबु पनि आउँदै होइसिन्छ। हस्, नदेखाउने नदेखाउने। अब हामी यहाँ चिप्लेटी खेल्ने। Okay guys, thanks for watching this video. Bye bye.
ए, यो।
हस्।